Paul was almost lifting his hand to give up. तर उसलाई के याद आयो? अब्बुई, मेरो परमेश्वर त मृतकलाई जीवन दिने पो परमेश्वर हो त। उसले भित्रको भागलाई के भन्दैछ? मृतकलाई जीवन दिने परमेश्वरमाथि भरोसा गर, किनभने त्यो परमेश्वरले तँलाई छुटकारा गराउनु हुनेछ। अनि यहाँ बाइबलले के भनेको छ? यो लेभलमा सुनाइछ भने नि यही लेभलमा पालन गराइ पनि हुन्छ। प्यारलल जानु पर्दछ, प्यारलल जानु पर्दछ। वचन सुनेर गजक्क पर्नका लागि दिएको होइन, त्यही अनुसार पालन गर्नका लागि पनि दिएको हो। आमेन। येशूले के भन्नुभयो? यसकारण जसले यी मेरा वचन सुन्छन् र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्ने। जसले वचन सुन्छ र पालन गर्छ नि, त्यो मान्छेलाई चाहिँ येशूले बुद्धिमान भन्नुभयो।
वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
अर्को बिन्दु कुन चाहिँ पोइन्टमा हामीले परमेश्वरप्रतिको हाम्रो आशा गुमाउनु हुँदैन? जब हामी जाँच र कठिनाइको समयमा भएर जान्छौँ, जाँच र कठिनाइको, जब साह्रो पर्छ, जब गाह्रो पर्छ, जब तपाईँलाई ताड्न आउँदछ, जब पर्सिक्युसन आउँदछ, when you go through the trials and when you go through the hardship, that time you are never supposed to lose the trust that you have in God. कहिले पनि पाउलले के भनेको छन् भने नि, पाउलले मैले परमेश्वरमा मेरो भरोसालाई गुमाइन, म कठिनमा भएर जाँदा, म गाह्रो भएर जाँदा पनि मैले मेरो भरोसा गुमाइन। दोस्रो कोरिन्थी 1 अध्यायको 8 देखि 10 पदसम्म पढौँ हामी यहाँ। कतिजना परमेश्वर बोलेको जस्तो लाग्दैछ तपाईँलाई यो? किनभने मैले यो वचनलाई तयारी गर्दै थिएँ, प्रभु मसँग बोलेको जस्तो लाग्दै थियो मलाई। आमेन। अनि मलाई विश्वास छ यो वचन परमेश्वर तपाईँसँग बोल्दै हुनुहुँदछ। किनभने यी दिनहरूमा हामीले ढिलाइको सामना गर्दैछौँ, यी दिनहरूमा हामीले टेस्टको सामना गर्दैछौँ, तर यो समय नै परमेश्वरमा भएको आशा भरोसा गुमाउनु हुँदैन। यहाँ पाउलले के भन्दछन् दोस्रो कोरिन्थी 1 अध्यायको 8 देखि 10सम्म, भाइ हो, हामीले एसियामा भोगेको दुःखको विषयमा तिमीहरू अजान रह्यौ भन्ने हामी चाहँदैनौँ, किनभने हामीले सहनै नसक्ने। कस्तो किसिमको अरे? खमान मण्डली, कस्तो किसिमको अरे? That means the Paul was not able to bear the persecution. He is almost give up. उसले के गर्दैछ? प्रभु मैले हार खाएँ, अब म सक्दिनँ भनेर भन्दैछ। अनि यहाँ पाउलले के भन्दैछ? प्रभु अब हामीले के गर्यौँ? दुःखको विषयमा अजान, किनभने हामीले सहन नसक्ने किसिमले यति साह्रो मिचिएका थियौँ। They were crushed. पाउल चाहिँ कस्तो भएको छ? प्रभुको लागि क्रस भएको छ, थिचिएको छ, मिचिएको छ। उसले के भन्दैछ? मेरो बलले सहनै नसक्ने कुरा मैले भोग्न पर्यो। तर यहाँ बाइबलले के भन्दछ कि जीवनदेखि हामीले हरेस खाइसकेका थियौँ। They almost give up. प्रभु अब म सक्दिनँ, अब म सक्दिनँ, अब यहाँदेखि उपरान्त मेरो कुनै पनि युक्ति लाग्दैन। So he is saying like I'm give up. I don't have energy. I don't have that ability to go through all the persecution. तर 9 पदले के भन्दछ पढौँ न मजाले भनेको छ, हामीले त मृत्युदण्ड नै पाए जस्तो लागेको थियो। Can you imagine like कस्तो अवस्था भएर पाउल जाँदैछ यहाँ? मृत्युदण्ड, कसैले उसलाई नि यहाँ चाहिँ घाँटीमा रोप रस्सी लगाइदिएर नि उनीलाई मृत्युदण्डको लागि नि त्यो ह्यान्डल खिचेर चाहिँ नि उनीहरूलाई मृत्युदण्ड दिनका लागि तयार भएको छ। They were going through that kind of experience. ऊ चाहिँ त्यस्तो अवस्थामा भएर जाँदैछ। अनि यहाँ बाइबलले के भन्छ? हामी माथि हेर्नुहोस् है, हामी आफै माथि होइन, तर मृतकहरूलाई हेर्नुहोस् त, ऊ त्यस्तो अवस्था, ऊ गिभ अप गर्नु खोज्दैछ। अब सक्दिनँ प्रभु, अब हुँदैन, मैले सहन सकिनँ, मैले अब यसलाई ह्यान्डल गर्न सकिनँ। तर यहाँ बाइबलले के भनेको छ भने नि, हामी आफै माथि त होइन, आमेन, तर अब को माथि भरोसा गर्दैछ भन्दाखेरि नि, तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने माथि परमेश्वर माथि हामी भर पर्ने। खबर मण्डली ठुलो ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ न। हालेलुया।
हाम्रोमा पनि यस्तो बिन्दुहरू आउने रहेछ। We give up sometime, we give up. हामी हार्छौँ, हामी कोही कोही बेला हात उठाउँछौँ, अब यहाँदेखि उपरान्त हुँदैन, सकिँदैन, पर्खिन सक्दिनँ, यो मिचिएको अवस्थामा जाँदैछ। I'm going through the crushing season, I'm going through give up season. But the Bible says at the time Paul is saying like, I start trusting God. मैले परमेश्वरमा भरोसा राखेँ, किनभने He is the one who gives the life to the death. परमेश्वरको वचनले के भन्दछ? अब म हार्न आँटिरहेको थिएँ, अब हुँदैन भन्ने स्टेजमा थिएँ। अनि तपाईँ र म पनि कतिवटा बार यस्तो स्टेजमा हुँदछौँ। पाउलले के भन्दैछ? अब त्यो समयमा चाहिँ मृतकबाट उठाउने, जीवन दिनु हुनुहुने, मृत्युबाट, मृत्यु त अन्तिम हो नि त, सक्दिनँ, अब गर्दिनँ, अब यो हुँदैन भन्ने स्टेजमा गर्दै गर्दा पावललाई चनस्सै पवित्र आत्माले याद दिलाउनु भयो, पावल, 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 हात नउठाए, पावल, पावल, अब सिद्धियो नभने, पावल, पावल, अब गर्न सक्दिनँ, म प्रभुको लागिलाई जिउन सक्दिनँ नभने, तर तैँले अब के गर्थे र शिरहरू उछालेर ओ मृतकलाई जीवन दिनुहुने यीशुमाथि आफ्नो भरोसालाई गर। हालेलुया, हालेलुया, हालेलुया। वाउ, सबैले मसँग भन्नु न आमेन। तर मृतकहरूलाई जीवन दिई उठाउनु हुनुहुने परमेश्वरमाथि हामीले भर पर्यौँ भनेर यो हुन आए। तपाईँ किन यो अवस्थामा भएर जाँदै हुनुहुन्छ थाहा छ? तपाईँले परमेश्वरमा अझै भर परोस् भनेर यो स्टेजमा पाउलले यही कुरा भन्दैछ यहाँ। पाउलले यही कुरा भन्दैछ यहाँ। तिमीहरू यहाँ मिचिएको जग्गामा भएर जाँदैछौ, तिमीहरूले सहन नसक्ने स्टेजमा भएर जाँदैछौ, त्यतिखेर नि परमेश्वर तिमीहरूको भर पर है। You need to start putting your trust on God so that all things are happening, so that God is diverting, God is changing. परमेश्वरले posture change गर्दै हुनुहुन्छ। पौल तैँले दुःखलाई देख्दैछ, तर परमेश्वरले यो सबै कुरा हुन किन दिनुभयो भने so that you can raise your eyes and start trusting God. Hallelujah, hallelujah. मलाई थाहा छैन यो वचनले तपाईँसँग कसरी बोल्दैछ, तर म अध्ययन गर्दै थिएँ, प्रभुलाई मैले भन्दै थिएँ, प्रभु हामी जस्तो अवस्थामा भएर गए तापनि नि म तपाईँमा भरोसा गर्न छोड्ने छैन, किनभने उहाँले मृतकलाई जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। 10 पदले भन्दछ उहाँले हामीलाई यस्तो भयानक जोखिमबाट छुटाउनु भयो। कमन मण्डली आमेन। हामी त्यो भएर जाँदै गर्दाखेरि नि परमेश्वरले हामीलाई छुटाउनु हुनेछ। छेउकोलाई भन्नु त छुटाउनु हुनेछ। कमन मण्डली छुटाउनु हुनेछ। तपाईँ भन्दै हुनुहुन्छ सिद्धियो, तर परमेश्वरले के गर्दै हुनुहुन्छ? छुटाउन सक्नुहुन्छ भनेर बाइबलले भन्दछ। आमेन। अनि उहाँले हामीलाई छुटाउनु हुनेछ। आमेन। उहाँमाथि हामीले हाम्रो भरोसा राखेका छौँ। आमेन। Paul was almost lifting his hand to give up. तर उसलाई के याद आयो? अब्बै, मेरो परमेश्वर त मृतकलाई जीवन दिने पो परमेश्वर हो त। उसले भित्रको भागलाई के भन्दैछ? मृतकलाई जीवन दिने परमेश्वरमाथि भरोसा गर, किनभने त्यो परमेश्वरले तँलाई छुटकारा गराउनु हुनेछ। अनि यहाँ बाइबलले के भनेको छ? मलाई अहिले मात्रै छुटाउनु हुने छैन। हामीले भरोसा गर्दै गर्दाखेरि के उहाँले हामीलाई फेरि पनि, सबैले भन्छ फेरि पनि। हाम्रो परमेश्वर चाहिँ एकताल मिराकल गरेर नि भ्याकेसनमा जाने परमेश्वर होइन। जब जब हामीलाई साह्रो पर्छ नि परमेश्वर फेरि तपाईँ र मेरो लागिलाई काम गर्नु हुँदछ। यो बाइबलले के भन्छ? Again he will deliver us. That means once he does, that does not mean that he's finished. परमेश्वर he will come again, again, again and again and again. For what? To deliver you and me. Amen. सबैले भन्नु न आमेन, हालेलुया। त्यही भएर मलाई भजन सङ्ग्रह नि 56 को 3 साह्रो मनपर्छ। चर्को स्वरले पढौँ न। रेडी, 1 2 3 गो। जुन बेला मलाई डर लाग्छ, चर्को स्वरले भनौँ न, जुन बेला मलाई के लाग्छ? डर लाग्छ, म तपाईँमा भरोसा राख्नेछु। जुन बेला प्रभु मलाई डर आउँछ, बिरामले मार्छ भनेर डर आउँछ, मेरो परिवारमा यस्तो हुन्छ भनेर डर आउँछ, सेवकाईमा यस्तो हुन्छ भनेर डर आउँदछ। तर यहाँ बाइबलले के भन्दछ? जुन बेला मलाई डर आउँछ, तर के गर्दैछ? डरबाट यताबाट आउँदै गर्दाखेरि म मेरो नजर कहाँतिर लान्छु? हे परमप्रभु, म तपाईँमा भरोसा राख्नेछु।
सुनाउँछु म यो एउटा प्रेमको कथा, बेथलेहेमको गाउँमा पुरा भयो स्वर्गको सिद्ध योजना। सुनाउँछु म यो एउटा प्रेमको कथा, बेथलेहेमको गाउँमा पुरा भयो स्वर्गको सिद्ध योजना। आफ्नै स्वरूपमा मानिसलाई सृजनु भो, प्रेमले प्रेम गर्न मानिसलाई बनाउनु भो। आफ्नै स्वरूपमा मानिसलाई सृजनु भो, प्रेमले प्रेम गर्न मानिसलाई बनाउनु भो। पाप आयो, प्रेम टुट्यो, लुके प्रेमदेखि, त कहाँ छस् यो के गरिस् भन्दै खोज्दै आए। पाप आयो, प्रेम टुट्यो, लुके प्रेमदेखि, त कहाँ छस् यो के गरिस् भन्दै खोज्दै आए। सुनाउँछु म यो एउटा प्रेमको कथा, आफ्नो सृष्टि बचाउन मानिस बनी येशू आउनुभयो संसारमा। सुनाउँछु म यो एउटा प्रेमको कथा, आफ्नो सृष्टि बचाउन मानिस बनी येशू आउनुभयो संसारमा। अन्धकारमा हिँड्नेहरूलाई येशू ख्रीष्ट नै हुन् ज्योति, मृत्युको छायाको देशमा उदायो ज्योति। अन्धकारमा हिँड्नेहरूलाई येशू ख्रीष्ट नै हुन् ज्योति, मृत्युको छायाको देशमा उदायो ज्योति। येशू आउनुभयो, प्रेम जोड्नुभयो, भाग्नु पर्दैन फेरि, सुनि आवाज खोली हृदय बनाउनलाई मालिक। येशू आउनुभयो, प्रेम जोड्नुभयो, लाग्नु पर्दैन फेरि। सुनि आवाज खोली हृदय बनाउनलाई मालिक। सुनाउँछु म यो एउटा प्रेमको कथा, सुरु भयो अदनको बगैँचामा, पुरा भयो कलवरी क्रुसैमा। सुनाउँछु म यो एउटा प्रेमको कथा, सुरु भयो अदनको बगैँचामा, पुरा भयो कलवरी क्रुसैमा।
थाहा छ, कहिले गुमाउनु हुँदैन, थाहा छ? परमेश्वरमा भरोसा भन्दाखेरि नि पढौँ त हामी क्या, अरूले छिट्टो सफलता हुँदा पनि परमेश्वरमाथिको भरोसा राख्नुहोस् है। तपाईँभन्दा कम्ती प्रार्थना गर्ने फलो फुलो भएको छ भने तपाईँ सोच्दा के भन्नुहुन्छ? उसले भन्दा धेरै प्रार्थना त म पो गर्छु त, उसले त भेटीको डाला उभि आउँदै गर्दाखेरि एक ताल दशौंशको खाम हालेको छैन, भेटी पनि $1 मेरो आँखाले देखेको छु, त्यस्तोको चाहिँ नि घरमा फलो फुलो भइरहेको छ। त्यतिखेर पनि नि परमेश्वरप्रतिको नि आफ्नो भरोसा चाहिँ नि गुमाउनु हुँदैन। अरू फलो फुलो हुँदै गर्दाखेरि नि कहिले पनि परमेश्वरप्रति आफ्नो भरोसा नगुमाउनु है। दुई जगको बारेमा सबैले भन्नु, दुई जग भन्नुहोस् त। यीशुले दृष्टान्त भन्नुभयो, पढौँ न हामी मत्ती 7:24-27। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, सुन्ने मात्रै होइन है मण्डली, पालन गर्ने पनि हुनुपर्छ। आमेन। यो लेभलमा सुनाइछ भने नि यही लेभलमा पालन गराइ पनि हुन्छ। प्यारलल जानु पर्दछ, प्यारलल जानु पर्दछ। वचन सुनेर गजक्क पर्नका लागि दिएको होइन, त्यही अनुसार पालन गर्नका लागि पनि दिएको। आमेन। यीशुले के भन्नुभयो? यसकारण जसले यी मेरा वचन सुन्छन् र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्ने। जसले वचन सुन्छ र पालन गर्छ नि, त्यो मान्छेलाई चाहिँ यीशुले बुद्धिमान भन्नुभयो। खमन मण्डली, आमेन। बुद्धिमान किन भन्नुभयो थाहा छ? किनभने वचन सुन्दै गर्दा पालन गर्दै गर्दा उसले पहिला बिल्डिङ बनाएन, उसले जग बनायो। उसले के बनायो अरे पहिला? उसले पहिला जग बनायो। आमेन। सबैले भन्नु न आमेन। अनि यहाँ बाइबलले के भनेको छ? जसले आफ्नो घर चट्टानमाथि, अघि पनि हामीले के गर्यौँ, त्यो माउन्ट जायोन चाहिँ कहाँ छ अरे? चट्टानमाथि छ। हेर्नुहोस् है, यो डाँडा चाहिँ नि, यो पहाड चाहिँ नि दह्रो हुनुको मेन कारण किनभने नि तल पहाड चाहिँ। अनि यहाँ बाइबलले पनि के भनेको छ? उसले आफ्नो घर चाहिँ कहाँ बनायो अरे? चट्टानमा। सबैले भन्दा कहाँ अरे? रकमा। अनि कोरिन्थीको मण्डलीले लेखेको पत्रमा हेर्नुहोस् त, पाउलले के भनेको छ? त्यो चट्टान यीशु ख्रिस्ट हुनुहुन्छ। भनेपछि जसले वचन सुनेर पालन गर्छ नि, त्यो मान्छेले आफ्नो जग चाहिँ नि अरूमा होइन, उसले यीशुमा बनाएको हुँदछ। त्यही भएर मण्डलीमा नि जब जब पनि वचन आउँदछ नि, त्यही वचन अनुसार म कसरी पालन गर्न सक्छु त्यो कुरालाई भन्न पर्दछ। आमेन। सबैले भन्नु न आमेन। अनि यहाँ बाइबलले के भनेको छ? यहाँ बाइबलले के भनेको छ? अनि सबैले पढौँ न हामी, लु पढौँ त, यहाँ माथि आएको छ 25 पद पढौँ त। चट्टानमाथि बनाइयो, अनि पानी पर्यो, के आयो अरे? बाढी आयो, अनि हुरी चल्यो, त्यस घरमाथि के भयो अरे? बजार। It fell on that house. तर बाइबलले के भनेको छ? पनि त्यो घर ढलेन अरे। किनभने त्यो व्यक्तिको पास्टर विनय थियो भनेको छ यहाँ। त्यो व्यक्ति बोर्न अगेन क्रिस्चियन, बोर्न क्रिस्चियन थियो, ऊ चाहिँ जन्मै क्रिस्चियन थियो भनेको छ यहाँ छैन। धेरै पटक हामी मण्डली अर्काको जगमा निर्भर भएका हुन्छौँ। तर यहाँ बाइबलले के भनेको छ? त्यो घरमाथि समस्या आयो, तर त्यो घरमाथि बसारियो अरे, तर त्यो घर चाहिँ ढलेन अरे, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। अब 26 पद पढौँ त हामी। यो बाइबलले के भन्छ? अब अर्को घर, house number A, house number 2, जसले मेरा वचन सुनेर पनि, वचन सुन्दा yes yes praise the Lord, ये pastor Mina thank you thank you भनिरहेको हुन्छ, पालन गर्नु चाहिँ फेरि छैन। यहाँ बाइबलले के भनेको छ? वचन सुनेर पनि पालन नगर्नेले बनाउनु चाहिँ बनाउँदैछ, तर यीशुले के भन्नुभयो? त्यो चाहिँ के अरे? मूर्ख रहेछ। के अरे?
मूर्ख, जसले आफ्नो घर अलिक बालुवा खन्नु नि, बनाउनु नि बनायो अरे, तर बालुवा माथि नै अरे। फेरि पानी पर्यो, फेरि वचन सुनेर पनि पालन नगर्नेको पनि समस्या चाहिँ आउँछ। फेरि पानी पर्यो अनि बाइबलले के भनेको छ? बाढी आयो, हुरी चल्यो, त्यही समस्या है। पहिलाको घर ढलेन, तर त्यसमाथि घरमाथि बजारियो, त्यो घर ढल्यो, अनि त्यसको के भयो अरे? ठुलो विनाश भयो। तर मैले तपाईँलाई यो 3 नम्बरमा के भन्दैछु, अर्कोको उन्नति हुँदाखेरि पनि परमेश्वरमा भरोसा नगुमाउनु। मनराज भाइ आउनुभयो, मनराज भाइले प्रचार गर्नुभएको मलाई साह्रो मजा लागेको। त्यो चाहिँ के हो भने यो हाउस ए हो, तर यो हाउस बी जसले वचन सुनेर पालन गरेन, उसले चाहिँ के गरे अरे? हतार हतार जग नबनाई के ठडायो अरे? घर ठडायो अरे। के गरे अरे? तर अर्कोले चाहिँ वचन सुन्दैछ, पालन गर्दैछ, सुन्दैछ, पालन गर्दैछ, कहाँ बनायो अरे? तल पो बनायो अरे। कहाँ बनायो अरे? उसले यहाँ जग बनाइसकेको छैन, उसले घर बनाइसक्यो। लु सबैले हेर्नेलाई ए हालेलुया, प्रेज the lord, ये। अब यतिखेर हो भने चाहिँ प्रभु पालन नगर्नेले पनि खतरा कुरा बनायो त हौ भनेर हामी परमेश्वरलाई नि शङ्का गर्ने ठुलो परीक्षामा पर्छौँ। तर यो घरको सुन्दर पक्ष चाहिँ के हो थाहा छ? यता घर बनायो, आमामामामा घर डेडिकेसन गरिसक्यो, पास्टरलाई ल्याएर केक काटिसक्यो, सबै कुरा गरिसक्यो। यो मान्छे त गैँती ल्याएर वचन सुन्दैछ, तल काम गर्दैछ, वचन सुन्दैछ, तल के अरे पालन गर्दैछ, वचन जग मात्रै बनाइरहेको छ। उसले पनि पल्लो घरलाई आम्मा हौ, म चाहिँ जमिन मुनि काम गर्दैछु, ऊ त घर बनाएर डेडिकेसन गरिसक्यो। लु हुँदा हुँदा नानी जन्माउन आँटिसक्यो, अब डेडिकेसन पनि नानीको र घरको एकैचोटि गर्ला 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 जस्तो भइसक्यो। तर याद गर्नुहोस् है, याद गर्नुहोस् है, घर बनाउँदाखेरि चाहिँ नि घर चाहिँ नि सनसाइनको लागिलाई मात्रै बनाइँदैन, घर चाहिँ नि स्ट्रमको लागिलाई पनि बनाइन्छ। किनभने यो घरमा एक दिन समस्या आउँछ भन्ने त यीशुले नै भन्नुभयो नि त। के पर्यो अरे? पानी पर्यो, हुरी चल्यो, अनि बाढी आयो, बाढी आयो, बाढी आयो। उसले घर बनाएर टिकटकमा भिडियो लगाइसक्यो, सबै कुरा गरिसक्यो, बिलियन्स एन्ड बिलियन्समा भ्यू आइसक्यो। तर यो मान्छे त भर्खर घर बनाउँदैछ लु, उसको बिलियन भ्युज आइसकेको बादमा नि अन्तिममा घर बनाएर डेडिकेसन गरौँ है भनेको त के आयो रे? पानी आयो, बाढी आयो। लेखेर तानेर भनौँ न, पानी आयो, के आयो रे? बाढी आयो। अनि के आयो रे? हुरी चल्यो। हुरी चल्दाखेरि त बाइबलले के भनेको छ? यो घरमा त बजारियो अरे कि। अनि बाइबलले के भनेको छ? यो घर त ढलेन अरे। किन अरे? किनभने पहिला चाहिँ यहाँ काम गरेन नि त, पहिला त यहाँ काम गर्यो नि त। त्यही भएर कोही मान्छे नि हल्ल ल ल ल ल ल ल बढिहाल्यो भने नि टेन्सन नमानिहाल्नु, किनभने अरू फलो फलो हुँदै गर्दा नि यो चाहिँ हार्डेस्ट टाइम हो नि त लु, हार्डेस्ट टाइम हो लु। तपाईँभन्दा कम्ती प्रार्थना गर्ने व्यक्ति धनी होस् त लु। तपाईँलाई नि यस्तो बसेर नि हौ के प्रब्लम भएको छ हौ प्रभुलाई पनि, प्रभु त कान्छा बाउ जस्तो त लाग्दैन मलाई, त मेरै बाउ जस्तो लाग्छ, तर के प्रब्लम भएको छ हौ जस्तो लाग्छ हामीलाई। केही प्रब्लम भएको छैन।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।